थरुहट थारुवान राष्ट्रिय मोर्चाले मंगलबार र बुधबार नेपाल बन्दको घोषणा गरेको छ। बन्दले जनजीवन कष्टकर बन्दै गइरहेको छ। बन्दकै बारेमा हामीलाई केही जानकारी दिन देउखुरी आन्दोलन परिचालन समितिका संयोजक प्रकाश कुमार चौधरी हुनुहुन्छ। प्रकाशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रकाशजी, थरुहट थारुवान राष्ट्रिय मोर्चाले नेपाल बन्द गर्नुको कारण चाहिँ खास के छ?
हामी योभन्दा विगतमा पनि विभिन्न आन्दोलनहरू गरेका थियौँ। राज्य सत्ता सरकारबाट हामी सम्झौता गरेका थियौँ। ती सम्झौताहरू सरकारले आजसम्म कार्यान्वयन गरेको छैन। कार्यान्वयन नगरेकै कारणले त्यो दबाब स्वरूप कार्यान्वयन गरोस् भन्ने उद्देश्यले हामी आन्दोलनमा होमिएका हौँ र आन्दोलनका सवालमा विगतका माग मुद्दाको मात्रै नभएर थप मुद्दाहरू पनि छन्।
वास्तवमा तपाईँहरूको माग र त्यसै गरी मुद्दाहरूमा हैन के मुद्दाहरू पनि हामीलाई जानकारी गराइदिनुहोस् न आम दर्शकलाई।
हाम्रा मुद्दाहरू खास गरिकन टिकापुर घटना घटिसकेपछि भदौ 2072 साल भदौ 7 गते घटना घट्यो। त्यो घटना घटिसकेपछि राज्य सत्ताबाट फेरि कर्फ्यू लागेको बेला त्यो ठाउँमा 8 गते विभिन्न थारू समुदायका घरमा आगजानी, तोडफोड, लुटपाट तथा त्यहाँका जनताहरू महिलाहरूलाई बलात्कृत गर्ने काम सरकार र राज्य पक्षबाट भयो। तिनीहरूको बारेमा मतलब छानबिन आयोग गठन पनि भयो, सरकारद्वारा नै भएको हो र विभिन्न सङ्घ संस्थाबाट पनि भएको हो। ती सङ्घ संस्थाबाट भएका छानबिन आयोगका प्रतिवेदनहरू जस्तै कि गिरीशचन्द्र लाल भन्ने छ, उसको प्रतिवेदन, त्यसपछि देवीराम शर्माको प्रतिवेदन, ती चिजहरूलाई आजसम्म सरकारले सार्वजनिक गरेको छैन। त्यो सार्वजनिक हुनुपर्थ्यो। त्यो कारणले पनि अब दबाब स्वरूप अविलम्ब जनता सामु यो ल्याइदिनुपर्छ भन्ने हिसाबले त्यसको कारणले पनि हामी यो दबाब दिनको लागि हामी आन्दोलनमा आएका हौँ। साथै र जनताहरू उपयुक्त ठाउँमा राजधानी हुनुपर्छ भन्ने हेतुले हामी हेर्दैछौँ बुटोल हाम्रो लागि पाइक पर्दैन, त्यस कारणले पाइक पर्ने जनताको लागि हुनुपर्ने हो, त्यो भएको छैन। त्यही कारण पाइक पर्ने ठाउँमा राजधानी पनि हुनुपर्थ्यो, त्यो पनि भएन। त्यही कारणले यो पनि फलस्वरूप दबाब दिँदा सायद केही सुनवाई हुन्छ कि भन्ने पनि हो। साथै मुद्दाको सवालमा अहिले सरकारको गृहमन्त्री पनि स्थानीय निकायदेखि नै माथिल्लो स्तरसम्म भ्रष्टाचारमा लिप्त छ भन्ने उल्लेख गरेका छन्। त्यसरी हेर्दा स्थानीय निकाय नै शून्य हुन्छ, उहाँको अभिव्यक्ति पनि छ। त्यस्तै पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा टेप रेकर्ड छ, त्यो भ्रष्टाचारको मतलब घुस काण्डको सिलसिलामा यसरी सरकारबाट पनि घुस काण्ड हुँदो रहेछ भन्ने हुँदा त्यही कारण यस्तो राज्य सत्ता शासक र शासन यो सरकार चल्नु हुँदैन, लामोसम्म चल्न दिनु हुँदैन भन्ने पनि हो। र यसका बावजुद पनि हाम्रा मुद्दाहरू धेरै छन्, जस्तै कि थरुहट क्लस्टर हामीले माग गरेका थियौँ। थरुहट क्लस्टर पनि आजसम्म निर्माण भएन। राज्य पुनर्संरचना गर्दाखेरि हाम्रो माग अनुसार भएन। हामीले माग गरेका सङ्घीय राज्य बनाउँदाखेरि 10+1 भनेका थियौँ, त्यो निर्माण हुन सकेको छैन। मतलब थरुहट, लिम्बुवान, खुम्बुवान, तामाङ सालिङ भन्ने जस्ता मतलब हाम्रा प्रदेशहरू हुनुपर्थ्यो, पहिचानका आधारमा सामर्थ्यका आधारमा बन्नु पर्थ्यो, त्यो भएन। त्यसै गरिकन हाम्रा सांस्कृतिक रूपमा हेर्ने हो भनेपछि, चाडपर्वहरू हेर्ने हो भनेपछि योभन्दा पहिलाका सरकारले र योभन्दा पहिला मतलब हाम्रो चाडपर्वहरूलाई पनि बिदा दिने गर्ने गर्दथ्यो। तर यो सरकार भइसकेपछि बिदा भएको छैन, सार्वजनिक बिदा हुनुपर्थ्यो त्यो।
जो माग पुरा गर्नको लागि बन्द नगरेर होइन, बन्द नगरेर अरू विकल्पबाट पनि त तपाईँहरूको माग पुरा गर्न सक्नुहुन्थ्यो नि। तपाईँले बन्द नै गर्ने भनेर चाहिँ किन यो विकल्प, अरू विकल्प नरोजेर यो विकल्प चाहिँ किन रोज्नुभयो?
यो भन्दा पहिला पनि हामी आन्दोलनमा सरिक थियौँ। त्यो बेला हाम्रा अग्रज नेताहरू कैलालीको धनगढीमा पनि अनसन गर्नुभएकै थियो, तैपनि सरकारले सुनवाई गरेन। अब सुनवाई नहुँदाखेरि बाध्यतावश हामीले यो प्रक्रियामा पनि अपनाउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यो कारणले पनि हामी आन्दोलनमा अगाडि बढ्दैछौँ।
तपाईँहरूको 2 दिने बन्द सकिए पनि सरकारले तपाईँहरूलाई मागको विषयमा कुनै वास्ता गरिएन भने तपाईँहरूको अन्तिम विकल्प चाहिँ अरू के छन्, अरू के छन् आन्दोलनका कार्यक्रमहरू?
हजुर, अब सरकारले दुई दिने आन्दोलनले पुरा गरिदिन्छ भन्ने हाम्रो बुझाइ छैन। केही मागहरू सम्पूर्ण मागहरू पुरा गर्छ भन्ने पनि विश्वासमा छैनौँ र केही मागहरू सुनवाई गरोस् भन्ने पनि हो। र कथम कदाचित सुनिदिएन भने पनि हामी आन्दोलनका विकल्पहरू अपनाउँछौँ, नअपनाउने कुरा होइन। तर मैले एक्लैले डिसिजन लिने कुरा पनि होइन। त्यो कारणले सङ्गठनिक रूपमा हामी मिटिङ बस्छौँ। मिटिङ बसिसकेपछि त्यही अनुसार हामी आगामी मतलब क्रियाकलाप गर्ने बारेमा हामी निर्धारण गर्छौँ।
यो बन्दकै अवधिमा कतै त्यस्तो अप्रिय घटनाहरू घटेको केही खबरहरू छन् तपाईँसँग?
बन्द भन्दा पनि पूर्व सन्ध्यामा हिजो साँझ मसाल जुलुस हुनुभन्दा पूर्व सन्ध्यामा हाम्रै कार्यकर्तालाई प्रशासन मार्फत हातपात भएको कुरा कञ्चनपुरमा सुनिएको छ। दाङ देउखुरीको सवालमा हेर्ने हो भनेपछि आन्दोलनका कार्यकर्ताहरूबाट पनि अभद्र व्यवहार भएको छैन। हामी गम्भीरतापूर्वक लिएका छौँ र पुलिस प्रशासनबाट पनि त्यस्तो नराम्रो घटना घटेको छैन। बाँकेमा पनि शान्तिपूर्ण नै छ। कैलालीमा पनि त्यस्तो अप्रिय घटना अझैसम्म घटेको सुनिएको छैन। पूर्वतिर पनि त्यस्तो सप्तरीतिर पनि छ, रौतहटतिर पनि छ, त्यता पनि नवलपुरमा पनि छ, त्यता पनि घटना घटेको अझै पनि अपडेट भएको छैन। शान्तिपूर्वक नै चलिरहेको छ।
ठिक छ, तपाईँको बन्द सफल होस्, यसै गरी शान्तिपूर्वक बन्द सफल हुँदै जाओस्, तपाईँहरूको माग पुरा होस् भन्न चाहन्छु हामी पनि।
र अन्त्यमा आम सर्वसाधारणलाई होइन तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, आम सर्वसाधारणलाई दुई दिने बन्द हामीले घोषणा गरेका छौँ। यो आन्दोलनलाई तपाईहरूको साथ, सहभागिता, नैतिक समर्थन, भौतिक समर्थन हरेक तर्फबाट दिनुहोस्। तपाईहरूको साथले हाम्रो मागहरू पुरा हुन सक्छन्। त्यो कारणले पनि तपाईहरू धैर्य धारण गरिकन यो आन्दोलनलाई सफल पारिदिनका लागि सबैलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, कुराकानी भयो, त्यसको लागि हजुरलाई धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।